नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र सेन्टी भाइरसको फन फनी बोलको गीत आज सार्वजनिक हुँदै यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। हास्य कलाकार जोडी सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको निर्माण र अभिनय रहेको फिल्म सेन्टी भाइरस फागुन 9 गते महाशिवरात्रिको दिन प्रदर्शनमा आउँदैछ। रामबाबु गुरुङले फिल्मको निर्देशन गरेका हुन्। फिल्ममा सीतारामका अलावा कुञ्जना घिमिरे, दयाहाङ राई, राजाराम पौडेल, विल्सन विक्रम राई, बुद्धि तामाङ, कमलमणि नेपाल, सूर्यमाला खनाल लगायतका कलाकारहरूको पनि अभिनय छ। रूपाकोट र पोखरामा छायाङ्कन भएको फिल्म सामाजिक व्यङ्ग्यमा निर्माण भएको बताइएको छ। शैलेन्द्र डी कार्कीले फिल्मको सम्पूर्ण दृश्य खिचेका हुन्। सेन्टी भाइरसबाट पहिलो पटक धुर्मुस सुन्तली फिल्म निर्माणमा होमिएका हुन्। उनीहरूको होम प्रोडक्सन कम्पनी सुबिहानी फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको यस फिल्ममा राजन राज शिवाकोटी र कालीप्रसाद बास्कोटाको सङ्गीत छ। डिन्डु लामाले फिल्मको निर्माण गरेकी हुन्। सेन्टी भाइरसको सहनिर्मातामा फुर्पा लामा रहेका छन्। निर्देशक रामबाबुले फिल्मलाई उत्कृष्ट बनाउन कुनै कसर बाँकी नराखेको दावी गर्छन्। पहिलो पटक फिल्ममा अभिनेत्रीको रूपमा देखिन लागेकी कुञ्जनाले आफ्नो बाल्यकालदेखिको फिल्ममा अभिनय गर्ने रहर पूरा भएकोमा खुसी व्यक्त गरेकी छन्। यो फिल्मको मुनाफाको 20% समाजसेवामा खर्च गरिँदैछ। 2 करोडको लागतमा फिल्म बनेको हो। चलचित्रमा नायक दयाहाङ राईको केमियो भूमिका रहेको बुझिएको छ। चलचित्र सेन्टी भाइरसको फनफनी बोलको गीत आज दिउँसो 3 बजे बिग मुभिज सिटी सेन्टरमा विशेष कार्यक्रम गरी ओएसआर डिजिटलको युट्युब च्यानलबाट 4 बजे रिलिज हुनेछ। चलचित्र फागुन 9 गते प्रदर्शनमा आउनेछ। चित्र सेन्टी भाइरसको गीत फनफनीलाई कालीप्रसाद बास्कोटा र मेरिना राईले गाएका हुन्। उक्त गीतमा शङ्कर थापा इस्माइलको सङ्गीत रहेको छ। टिप्पी खनालको शब्द रहेको उक्त गीतलाई शङ्कर विशीले कोरियोग्राफी गरेका छन्। तपाईँहरू फनफनी बोलको गीत सुन्न कतिको उत्साहित हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।